न त इन्साफ
तपाईँलाई ठाउँ दिएको होला के? कोठा खाली गरिदिएको होला? माथि कोठा
माथि छोड्यो, तपाईँ माथि छोडिदियो।
खाली गरिदिएको होला के? होइन भने न्यायको लागि सल्लाह हो नि बाहिर निस्किनुहुन्छ। त्यसको लागि चाहिँ आज
हाम्रो सल्लाह गर्न आएको हो हामी त यहाँ।
गर्ने आएको होइन,
सुरक्षा हामीलाई चाहिएको छ, हामीलाई सुरक्षा हामीलाई चाहिएको छ।
हामीलाई चाहिएको
उहाँहरूलाई के हामीलाई चाहिएको छ?
सुरक्षा भनेको पीडितलाई दिने हो कि?
ठिकै कोठा बस्नु होला भन्ने ठाने क्या मैले त।
होइन, अब भनेको मालाको जिम्मेवारी लिने दुईजना महिलाले।
बुढालाई
मालाको जिम्मेवारी लिने
हामीले उहाँको अमला धराएर यहाँ छिर्नु पाउँछस्, छिर्नु पाउँदैनस्, कुनै पनि हामी छिर्नु पाउँदैनस् भनेर उहाँले
होइन, भोलि केही कुछ भयो भने माला साला केही कुछ भयो भने जिम्मेवारी उहाँहरू हुन्छ।
हामी त्यहाँबाट सर आयो,
मालाजीहरू भित्र घरभित्र गइरहनु भएको छ। अब यहाँ चाहिँ आज के हुने हो, हेमाजी पनि हुनुहुन्छ।
के भनेको? मामु के यसरी त कहाँ आउनु पाइन्छ घरमा अर्काको? ल
नानी खै त?
अर्को व्यक्ति हाल्नु पर्यो।
हजुर सर,
सेल्फी स्टिक चाहिने
यहाँ सर, यहाँ भइसक्यो। सर, आउनु तपाईँ पुरा। सर, हुँदैछ, आउनु।
त्यही त नि, आइमाईले दुःख दिने सर्वस्व लुटेर।
ठिकै छ, ठिकै छ। उहाँले सक्नुहुन्न भने के गरेर यस्तो के कारणले
होइन, जो हुनुहुन्छ उहाँहरू सल्लाह गर्नुहुन्छ नि त।
होइन, उहाँले नसकेर उहाँको परिवार त हुनुहुन्छ नि, के भएर भएको भनेर हामी एउटा उहाँ जस्तै हामी पनि महिला हो नि त।
के गर्ने होइन, सल्लाह गरौँ। सधैँ यसरी हुँदैन बाटोमा बसेर सल्लाह गरौँ।
छोरी चाहिँ रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
छोरी हो,
भित्र चाहिँ छ त्यो आमा चाहिँ होला, बाहिर चाहिँ छोरी हो।
होइन, बसेर सल्लाह गर्ने हो कि
सिधै होइन, के हो कसो हो सल्लाह।
होइन, एक महिलाले अर्को महिलाको परिस्थिति बुझ्नुपर्छ। भोलि कसलाई के पर्छ भने कसलाई के
होइन, यस्तो गरी सधैँभरि दुःख दिएर पन्छिन हामी भन्ठानेको।
अनि यो गर्यो भने सल्लाहले गर्यो भने सबै मिल्छ।
पन्छिने पनि गर्ने पनि एउटा तरिका हुन्छ नि होइन। उहाँले त ल भित्रबाट बाहिर निस्किन सक्नु भएन, तर छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, कमसेकम बाहिर निस्केर गर्नुपर्छ नि।
चाहिँ नि न्याय दिलाउनु पर्यो कि उहाँ पनि पीडित हो नि, उहाँ पनि पीडित हो भने होइन, ऊ पनि पीडित हो, एक किसिमले त उहाँ पनि पीडित हो नि।
उहाँको त्यो त हो।
बिहे गरेको छैन भनेर यत्रो वर्ष लुकाएर राखेको थियो भने उहाँहरू पनि पीडित त होला नि त एक किसिमले त। आएर यस्तोमा यस्तो हो, यस्तोमा यस्तो भन्नु पर्यो कि उहाँहरूले। ढोका नलाइकन केही हुनेवाला छैन, सल्लाह गरौँ।
बाहिर आउनुहोस्, हामी हजुर हामी पनि हजुर जस्तै पीडित हो, बाहिर आइदिनु।
पीडितै हो एक किसिमले, हजुर पीडितै होइसिन्छ।
त्यहाँबाट भाग्नु होला उहाँ फेरि।
एक आपसमा मिलेर सल्लाह
त्यहाँ बस्नु, त्यहाँबाट भाग्नु होला।
अन्याय भयो भने त यो।
तपाईँहरू भित्र लुक्नुहुन्छ, ढोका अन्याय
अब तपाईँ आज लुक्नुहुन्छ, भोलि लुक्नुहुन्छ, पर्सि कति बेर लुक्नुहुन्छ तपाईँ?
कहिलेसम्म
कहिलेसम्म हो नि त नि, यो कहिलेसम्म
हामीले रोकेर राखिरहेको छौँ।
कहिलेसम्म लुक्नुहुन्छ तपाईँ? कहिलेसम्म गर्नुहुन्छ तपाईँले यस्तो विधि?
तपाईँहरूले यो घरमा लास देख्नुभयो
उहाँको जेठी श्रीमती र छोरी हुनुहुँदो रहेछ। एकछिन एकछिन, उहाँको जेठी श्रीमती र छोरी हामीले देख्यौँ, भेट्यौँ होइन।
धेरै नरमाइलो बेइज्जत
देखेँ, मैले पनि देखेँ।
उहाँहरूले चाहिँ एकदम औँला ठहराएर यहाँ छिर्न पाउँछस्, छिर्न पाउँदैनस्, कुनै पनि हामी छिर्न पाउँदैनस् भनेर उहाँले औँला
होइन, उहाँ यो रुममा रहेछ कि यो रुममा।
होइन, भोलि केही कुछ भयो भने माला साला केही कुछ भयो भने जिम्मेवारी उहाँहरू हुन्छ।
तानेर पठाउनु भयो।
सल्लाह गरौँ, निक्लिनुहोस् बाहिर, निक्लिनुहोस्,
हेर्नुहोस् कि होइन भने उहाँ पनि महिला, हामी पनि
उहाँको
राम्रोसँग सल्लाह गरौँ,
महिला,
पनि अधिकार लाग्छ नि, श्रीमती हो नि, यो
राम्रोसँग कुरा गरौँ।
होइन
किन चाहिँ
घरमा बस्नुपर्ने
उहाँहरू
नराम्रो हुने?
उहाँको पनि राइट छ।
पनि महिला, हामी पनि महिला।
तपाईँ हामी नराम्रो गर्न आएको होइन, नराम्रो भन्न आएको
बसेर सल्लाह गर्ने के हो भने
कोठा खाली छ त गएर सुत नि जाऊ।
होइन, होइन?
होइन, माथिबाट यहाँ तल रुम सानो छ, माथि खाली छ।
बाहिर जाउँ, बाहिर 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 भाग्नु होला फेरि।
झरेर लगाउनु भयो त ढोका लगायो।
उहाँले चाहिँ टोपी लाउनु भयो, टोपी लगाइसक्यो।
कस्तो बुद्धि कि तपाईँको, किन माथि कुद्नु पऱ्यो
म त कोठा बस्ने होला, म त देखाएको थिएँ क्या, कोठा बस्ने होला भन्ने ठाने क्या मैले त।
मैले पनि फ्ल्याटै होला
होइन होइन, अब
कोठा बस्ने होला
भाइ हुनुहुन्छ,
भनेको मालाको
ठाने कि मैले त।
दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सल्लाह गरौँ।
जिम्मेवारी लिने दुईजना महिलाले।
यसरी लुकेर समस्या
अब चाहिँ मालाको जिम्मेवारी लिने हामी अब सक्दैनौँ।
के गर्नु बुढालाई लुकाएर कसले लिन्छ त जिम्मेवारी? किन लुकाएर राखिरहेको बुढालाई?
आजसम्म हामीले रोकेर राखेका छौँ।
यदि गल्ती छैन भने
पटक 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 यहाँ आएर बस्न खोजेको थियो, हामीले चाहिँ रोकेर राखेका छौँ।
अनि
अब रोक्न सक्दैनौँ, जिम्मेवारी
यही घरमा हुनुहुन्थ्यो अनि
होइन, ए भगवान्, मैले बुढाको गल्ती छ माने,
लिने चाहिँ उहाँहरूले। हामी
हजुर
उहाँलाई पनि पहिला दुःख दिनुभयो होला
हेलो,
पहिला होइन, अहिलेसम्म दिनुभएको छ, अहिलेसम्म दिनुभएको
होइन? ठिकै छ, होइन,
हजुर सिट हामी।
छ।
उहाँलाई पनि पहिला दुःख दिनुभयो होला।
दुईटा
के हो कसो उहाँले पनि गर्नु पर्यो नि त।
ल भन्नुहोस् त,
हामी पीडित के आउनु पऱ्यो
यस्तो छ भने
आज आएर लुक्ने, मेरो बुढी छैन, छोरी छैन, छोरा छैन, सर्वस्व लुटेर आएर लुकेर बस्ने।
लुकेर समस्या समाधान हुन्छ?
सामान कोठा सामान सबै त्यहाँ राख्नु, यहाँ माथि तल राख्नु, तल भइजाति होस्, माथि तल बस्नु।
महिला जान्छ, पहिला म जान्दैन, फेरि पुलिसको थानामा जानु आउँछ।
यहाँ गर्नुहोस्, के गर्नुहोस्, के हो होइन? सामान सामान लिएर सबै माथि राख्नुहोस्, यो तल बस्छन्।
सामान प्याक उहाँलाई कोठा खाली गरिदिएको होला, सामान प्याक गरिदिएको
कहाँ जान्छ? घर छ नि, घर यत्रो घर छ
त्यही किन कोठा बस्नु? घर यत्रो घर छ,
न त इन्साफ दिनुपर्छ।
तपाईँलाई ठाउँ दिएको होला के?
तपाईँले यहाँ बस्नु पाउँदैनस् भन्ने अधिकार उहाँले
कोठा खाली गरिदिएको होला, माथि कोठा
युट्युब युट्युब
माथि छोड्यो, तपाईँ माथि छोडिदियो। तपाईँ
खाली गरिदिएको होला के?
गएर बस। अब
होइन भने न्यायको लागि हो भने सल्लाह हो भने बाहिर निस्किनुहुन्छ।
बाहिर बाहिर गएर
हामीले माला
हामीले गल्ती के गर्यौँ? किन भित्र लुके हामीले के
यसरी गर्नु हुँदैन।
जब गल्ती छैन भने लुक्ने कारणै छैन नि, निस्किनु पर्यो नि त।
सब पर्दा लगाइएको छ, मान्छे लुकाइएको छ, मान्छे भित्र बस्नुको कारण केही गल्ती छैन त उहाँहरू निस्किनु सक्नु भएको छैन
हामी नराम्रो गर्न आएको त होइन नि, हामी त तपाईँहरू जस्तो दिदीबहिनी त हो हामी पनि।
लुकेर हुन्छ, लुकेर हुन्छ, सर्वस्व लुटेर आएर लुकेर हुन्छ?
होइन?
तपाईँले जिम्मा लाख रुपियाँ।
त लुक्नै पाइँदैन यसरी।
जुत्ता चप्पलहरू चिन्दैन
अच्छा, म जुत्ता चिन्छु नि, किन चिन्दैन?
जानुहोस् अब
ए भगवान्, अरू नदेखेको त्यो छोरीलाई त छोरीले
डर किन?
किन यस्तो गर्ने
अनि बस्ने घरमा आएको मान्छे किन पर्दैन?
जब डर छैन भने डर किन छ?
गएर बस त्यहाँ, तिम्रो घरमा बस, तिम्रो पनि अधिकार छ, बस।
होइन? बाहिर निक्लिनुहोस्, बाहिर निक्लिनुहोस्, यस्तो गरेर हुँदैन। बाहिर निक्लेर सल्लाह गरेर बाहिर निक्लेर
सल्लाहले सबै हुन्छ, हल्लाले केही पनि हुनेवाला छैन क्या।
यहीँ बस्ने अब
होइन, हामीले के गर्न आएको? हामी पनि उहाँ जस्तै महिला त हो नि, एउटा के हो कसो हो भनेर बुझ्न त आइरहेको छौँ नि हामी पनि, होइन र?
अब जब भन्छ मेरो बुढी होइन भने निस्किनु पर्यो नि, निस्किनु पर्यो नि बाहिर।
होइन, बुढी होइन भने बुढा को भनेर त्यो महिलाहरू पनि हुनुहुन्छ नि, उहाँ हामी जस्तै महिला पनि हुनुहुन्छ नि त।
उहाँहरू पनि पीडितै हो, उहाँहरू पनि पीडितै हो, त्यही भएर स्वागत त गर्नुपर्ने हो।
अनि पहिला मेरो बुढी छैन, छोरी छैन, 5 बजे निस्केर घर जानुहुन्थ्यो, 5:30 बजे मेरो घरमा पुग्नुहुन्थ्यो, खाना बनाएर प्याक गरेर पठाउँथ्यो।
ठाउँ खाली गरेर राखिदिनु भएको बस्नुहोस् अब।
यहाँ आउँदै थाहा हुँदैन, यहाँ थाहा हुँदैन।
यहाँ बसेर आनन्दले कुल कुल भएर आफ्नो घरमा बसेर कुरा गर्नु।
ल भन्नु त, एउटा महिलालाई पुरा घर परिवार छुटाउने, दुईवटा बच्चालाई मलाई बिजोग पार्ने, आफू आएर यहाँ बस्ने। त्यो बेला मेरो घर छैन, बुढी छैन, छोरा छैन, छोरी छैन भन्ने। अहिले कहाँबाट आयो बुढी, कहाँबाट आयो छोरा, कहाँबाट आयो छोरी, कहाँबाट आयो घर? आज मलाई किन बिजोग पारेको, मलाई किन बिजोग पारेको छ?
बिचरा हामीले के गरेका छौँ र? हामीले के त गरिदिएका छौँ र भने बिचरा हामीले के गरिदिएका छौँ र?
कि त आएर भन्नुहोस् म मेरो बुढी होइन भनेर।
यहाँ हामीले के कुनै
महिला
हामीले त किन ढोका लगाएको यहाँ?
लुक्दो रहेछ।
यहाँ हामी त ढोका लगाउनु कारण के हो?
अनि
सल्लाह गर्न आएको हामी त,
लुक्नुपर्ने कारण के हो? त्यति मात्र हो।
यहाँ हामीले दुःख पाएको चाहिँ कसले देखिरहेछ?
अरू केही होइन, सल्लाह गर्छौँ जान्छौँ, त्यति हो।
हामीले दुःख पाएको चाहिँ यहाँ
त्यसको लागि चाहिँ आज हननबाट कसैले पनि गर्न मिल्दैन।
हामीले सल्लाह गर्न आएको हो। हामी त यहाँ
केही गर्ने आएको होइन, सल्लाह
सल्लाह गर्छौँ जान्छौँ।
सुरक्षा त हामीलाई चाहिएको छ, हामीलाई सुरक्षा हामीलाई चाहिएको छ,
हामी सुरक्षा पीडितलाई
हामीलाई चाहिएको छ,
उहाँहरूलाई के हामीलाई चाहिएको छ सुरक्षा त?
सुरक्षा चाहिएको छ है।
हामीलाई चाहिएको छ।
सुरक्षा भनेको पीडितलाई दिने हो कि पीडकलाई दिने हो? सुरक्षा कर्मीले पनि अब चाहिँ विचार गर्ने हुनु
यसरी कुनै पनि
अनि
होइन, उहाँले बुझ्नु भएको छ, उहाँले पनि बुझेर नि के गर्ने, आफ्नो बहिनी त बचाउनै पर्यो।
हालतमा कुनै पनि यस्तो एक दिन लुकेर दुई दिन लुकेर यस्तो गरेर समस्याको समाधान कहिल्यै पनि टर्दैन। एक दिनको होइन, दुई
यदि उहाँले
बाध्यता छ।
दिनको होइन, होइन यदि
गल्ती गर्नु भएको छैन भने किन ढोका बन्द गरेर चुपचाप
उहाँले निस्केर हिसाब दिनु पर्यो नि।
ल सर, अब चाहिँ
आएर बस्नुहुन्छ?
पुलिसलाई बोलाउनु
माला
अब हजुर ढोका खोल्नुहोस्।
नमर्दकार बाहिर निस्की, नमर्दकार निस्की बाहिर।
किन
हामी त्यसरी नै बुझाइदिएको छोड्छौँ।
किन लुकेर बसेको साइजा?
राति उहाँको रूपमा बस्नुपर्छ।
सुन पैसा लुटेर आउने, अहिले घरमा लुकेर बस्ने लाज छैन तँलाई?
अब हामीलाई ढोका खोलेर, हामीलाई ढोका खोलेर बाहिर निकाल्नुहोस्।
लाज छैन? पहिला मेरो छोरी छैन, बुढी छैन, कोही छैन भने पनि म
उहाँलाई किन हाल्नुहुन्छ? होइन, उहाँलाई किन हाल्नुहुन्छ बाहिर?
हाल्नुहुन्छ
मान्छेले बोलाउनु बाहिर।
बाहिर।
जुन पीडित
के
घरमा आएर गर्ने के अधिकार छ?
किन? मेरो कुरो घर हो, मेरो कुरो घर हो।
अथोरिटी के छ भन्नु? हालत
के भयो? पहिला उहाँलाई बोलाउनुहोस् बाहिर।
होइन।
पहिला उहाँलाई बोलाउनुहोस्, पहिला उहाँलाई बोलाउनुहोस्,
पहिला मलाई बोलाउनु,
के गर्यो? पहिला उहाँलाई बाहिर बोलाउनुहोस् बाबु, बाहिर बोलाउनुहोस्,
पहिला मुजरिमलाई निकाल्नुहोस् त। सुन पैसा सबै लुटेर आएर घरमा छ। पहिला मेरो मेरो छोरी छैन, मेरो छोरा छैन, कोही छैन भनेर आज घरमा लुटिने, मेरो सर्वस्व लुटेर।
उहाँलाई बाहिर बोलाउनुहोस्। के हो
किन आएको भन्ने
बाहिर बोलाउनुहोस् न उहाँलाई, हामीले कुरा गर्नु न।
नि त बाहिर निस्केर कुरा गर्नु
हामीले हात हाल्न आएको, आएको होइन नि हामी।
बाहिर निस्की।
मलाई
अर्को घरभित्र पानी कसरी आउनुभयो तपाईँहरू? तपाईँले अर्काको स्वीकृति बिना कसरी आउनुभयो तपाईँहरू? बोल्ने।
पीडित र पीडक दुईटालाई निकाल्नु है सर। सधैँ हामीले यसरी सक्दैनौँ जिम्मा लिन। मालालाई कि मालालाई न्याय चाहियो होइन भने मालाको सुरक्षित तपाईँहरूले लिन सक्दैनौँ। हामीले जिम्मा लिन सक्दैनौँ है सर। तपाईँहरूले छोपेर लैजाने हो भने जिम्माहरू तपाईँहरूले लिनुहोस्। अब कतिपटक छोपेर लैजानुहुन्छ तपाईँहरूले, कतिपटक लैजानुहुन्छ छोपेर, कहिलेसम्म लैजानुहुन्छ? हामी जिम्मा लिन अब सक्दैनौँ। यो लगाउनु परेन सर। हस्, एकदम सही छ।